झापा क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बिश्वप्रकाश शर्मासँग प्रत्यक्ष चुनाव लड्ने इच्छा छ मेरो। झापा क्षेत्र नम्बर 1 बाट सारङ्गी रेटौला 84मा भेटौला। अनि प्रधानमन्त्री किस्तीमा राखेर, पिलेटमा राखेर प्रधानमन्त्रीको पद दिँदा त्यो पिलेटलाई लत्याएर जेल जान मन्जुर गरेको हाम्रो नेताले।
जिल्लाभरिबाट प्रदेशभरिबाट मान्छेहरू ओसारेर ल्याउनुपर्छ। ओसारेर ल्याएका
मान्छेहरू पनि प्रधानमन्त्री बन्न थालेपछि जुरुक्कै उठेर घरतिर लाग्छन्। एकातिर, अर्कोतिर हाम्रो नेताले दिएका ती त्यागहरू, ती कुर्बानीहरूको मूल्यमा आज तपाईँ र म चाहिँ के गरिरहेका छौँ? रवि लामिछानेमाथि आज अन्याय भइरहेको छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो, पुरञ्जन आचार्यले भन्नुभयो, शेखर कोइरालाले, गान्धी पण्डितले,
उहाँहरू थोडी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो र।
समाजको प्रबुद्ध वर्गले यो अन्याय देखिरहेको छ। तर यो अन्याय आखिर भइ चाहिँ किन रहेको छ त? यो कुलोको चुलो जतिपल्ट प्रश्न सोधे पनि यसको एउटै उत्तर के हो भने हामीमाथि आज उत्पीडन यस कारण भइरहेको छ, राजनीतिक प्रतिशोध यस कारण भइरहेको छ, किनकि तपाईँको र मेरो नेताले इमान झुकाउन जानेन, बाँडेर खान मानेन। त्यस कारणले आज हामीमाथि यो राजनीतिक प्रतिशोध भइरहेको छ। एकजना नेतालाई झुटो आरोपमा अदालतमा धरौटी बुझाउनु पर्ने हुँदा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर जग्गाको दान पूर्जा लिएर ट्रकमा आएका नेता।
अनि के भइरहेको छ?
तिनै शिक्षकहरूको आन्दोलनमा अस्ति नारा लाग्यो, सारङ्गी रेटौला 84मा भेटौला। अनि
तिमीहरूको पार्टी हुन्छ यस्तो पार्टी के हो घन्टी भनेको?
यही भनेका होइन तपाईँहरूलाई पहिला गाउँ गाउँमा जाँदा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको
एउटा जिल्ला सभापतिलाई स्पष्टीकरण सोधेको समाचार
कान्तिपुरमा छापिन्छ, हेडलाइन बनेर छापिन्छ, जताततै चर्चा रासोपाको। हाम्रो नेताले आफ्नो इमानसँग सम्झौता गर्न नमानेका कारणले आज यो उत्पीडन भइरहेको छ। यो मैले कैयौँपल्ट दोहोऱ्याइसकेँ। जनताको तर्फबाट हामीलाई समर्थन व्यापक छ। मलाई कहिलेकाहीँ पार्टीभित्रको चाहिँ किन चिन्ता लाग्छ भने हाम्रा कतिपय साथीहरूमा धेरै म म म भन्ने भावना आइरहेको हो कि जस्तो पनि कहिलेकाहीँ त्यस्तो म म म म भन्ने मान्छे म म खान मात्र योग्य हो, देश बनाउन योग्य मान्छे होइन। त्यसकारण रवि लामिछानेको जस्तो कुर्बानी दिन सक्ने चरित्र जब हामीमा विकसित हुन थाल्छ त्यसपछि हामी मिसन 84 को अझ नजिक पुग्छौँ। हेटौँडाको मेयरको उम्मेदवार खोज्न ढिला भयो साथीहरू।
सदस्यता नवीकरण नभएर बिजोग छ।
एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो केन्द्रीय समितिको बैठकमा भनेछन्,
कोशी प्रदेशका राम्रा जति एमालेका पुराना नेताहरू धमाधम रासोपामा जान थाले।
शङ्कर पोखरेल जस्तालाई निन्द्रा लागिरहेको छैन यति बेला सदस्यता नवीकरण नभएर। 30औं वर्ष पुरा भएको पार्टी, अहिले सत्ता हाँकिरहेको पार्टी, उनीहरूलाई सदस्यता नवीकरण नभएर निन्द्रा लागिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष हुँदै छैन, असारमा 1,30,000 सक्रिय सदस्य पुर्यायौँ हामीले।
लौ न, रासोपा त अब खस्किँदै गयो नि, सकिँदै गयो नि, सिद्धिँदैछ नि रासोपा, पहिलाको जस्तो छैन नि भन्ने हल्ला एकाथरी लाल बुजक्कडहरूले समाजमा फैलाइरहेको। प्रधानमन्त्री रङ्गशालामा प्रतियोगिताको उद्घाटन गर्न जाँदा फलानु डटडट देश छोड भन्ने नारा लाग्छ। त्यो शब्द म प्रयोग गर्दिनँ, जस्तो भए पनि मेरो प्रधानमन्त्री त हो नि त। फलानु डटडट देश छोड भन्ने नारा लाग्छ। एकातिर प्रधानमन्त्री कार्यक्रममा जाँदा भाडामा
हामी उकालो जाँदैछौँ कि ओह्रालो जाँदैछौँ?
हिजोसम्म हामी गुनासो गर्थ्यौँ नि, शिक्षकहरूको राजनीतिकरण भयो, कर्मचारीहरूको राजनीतिकरण भयो,
यसका विरुद्ध हामी लड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हो यो, शिक्षकहरूको कर्मचारीहरूको राजनीतिकरणको अन्त्य गर्ने। शिक्षक काङ्ग्रेस र एमालेको हुन पाइन्छ भनेर हामी भन्थ्यौँ।
अनि बालकृष्ण खाँड पनि त गयो नि, कृष्णबहादुर महरा पनि त गयो नि। त्यो चाहिँ कहिलेकाहीँ महाराज महारानीहरू चोखिनु पर्यो भने पालेका खसी काटी बक्सिन्छ।
तर नेपालमा प्रजातन्त्र 2046 सालमा बहाल भएदेखि आजसम्म कुनै पार्टीको शीर्ष नेतामाथि 30-35 वर्षदेखि यतिका भ्रष्टाचारका काण्डहरू भइरहँदाखेरि हाम्रो नेताले त गरेको कुर्बानी मैले अघि नै भने, यो कैयौँपल्ट दोहोरिसकेको छ। केही बिग्रेको छैन साथीहरू, केही बिग्रेको।
अनि तपाईँ के अपेक्षा गर्नुहुन्छ त?
वाइड बडी काण्ड, यति काण्ड, ओमिनी काण्ड, गोकुल बास्कोटाको सेक्युरिटी प्रेस काण्डलाई काँध थाप्ने, अस्पताल नभएका ठाउँमा भ्यू टावरहरू बनाएर करोडौँ करोडौँ कमिसन कुम्ल्याउने केपी ओली के घन्टी घरको रिबन काट्न आउँथे त? त्यो अपेक्षा गर्छौँ हामी। परिवर्तन, त्यो त्याग यति बेला हाम्रो पार्टी सभापतिले गरिरहनु भएको छ। प्रत्यक्ष चुनाव लड्ने इच्छा छ मेरो, तर पार्टीको विधानले यदि रमेश प्रसाईभन्दा योग्य अर्को उम्मेदवार झापा क्षेत्र नम्बर 1 मा ठहर्याउँछ भने फलानो जिन्दाबाद भन्ने लाइनमा सबभन्दा अगाडि रमेश प्रसाई नै हुन्छ। यो म तपाईँलाई साक्षी राखेर वचन दिन चाहन्छु। तर तपाईँ हामी मध्ये कतिजना त्यसो गर्न तयार छौँ? यदि हामी आफूभन्दा योग्य मान्छेको लागि ठाउँ खाली गर्न तयार छौँ भने हामी सही पार्टीमा आएका छौँ साथीहरू। तर त्यसो गर्न तयार छैनौँ भने हामी काङ्ग्रेस एमाले नै ठिक थियौँ सायद, अथवा कुनै पार्टीमा नआउँदा ठिक थियौँ।
डे वानदेखि पार्टी बनाउने हामी, मरुभूमिमा फुल फुलाउने हामी, अनि फुल खान आउने अर्को।
अनि मैले भने आफैले मात्रै खाने इच्छा भएको भए त आफ्नै आँगनमा फुल फुलाउनु पर्थ्यो नि त। जो मान्छे योग्य होइन त्यस्तो चरित्र रासोपाका लागि योग्य होइन। उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभेच्छुक, सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आदरणीय अग्रजहरूमा एकमुष्ट जय देश, जय घन्टी, नमस्कार।
मैले आज धेरै कुराहरू राख्नुपर्ने छैन। एउटा समस्या चाहिँ छ, रमेश प्रसाई हुनुको एउटा समस्या के छ भने धेरै बोलियो भने पनि गाली खाने डर हुन्छ, बोल्दै बोलेन भने पनि गाली खाने डर हुन्छ। तर म अत्यन्तै संक्षिप्तमा, किनभने आजका हाम्रा प्रमुख अतिथि पार्टीका कार्यवाहक सभापतिको समय असाध्यै मूल्यवान छ, उहाँको व्यस्त समयलाई ध्यानमा राखेर म असाध्यै संक्षिप्त रूपमा सिद्ध्याउने प्रयत्न गर्छु। कुरा नम्बर 1, अहिले के भइरहेको छ वास्तवमा? भइरहेको के छ? लौ न, रासोपा त अब खस्किँदै गयो नि, सकिँदै गयो नि, सिद्धिँदैछ नि रासोपा, पहिलाको जस्तो छैन नि भन्ने हल्ला एकाथरी लाल बुजक्कडहरूले समाजमा फैलाइरहेका छन्। हामीलाई कन्फ्युजन नहोस् भन्नका लागि अहिले खासमा के भइरहेको छ भन्ने कुराका दुई तीनवटा दृष्टान्त म तपाईँलाई दिन्छु। एकातिर प्रधानमन्त्री रङ्गशालामा प्रतियोगिताको उद्घाटन गर्न जाँदा फलानु डटडट देश छोड भन्ने नारा लाग्छ। त्यो शब्द म प्रयोग गर्दिनँ, जस्तो भए पनि मेरो प्रधानमन्त्री त हो नि त। फलानु डटडट देश छोड भन्ने नारा लाग्छ। एकातिर प्रधानमन्त्री कार्यक्रममा जाँदा भाडामा जिल्लाभरिबाट प्रदेशभरिबाट मान्छेहरू ओसारेर ल्याउनुपर्छ। ओसारेर ल्याएका मान्छेहरू पनि प्रधानमन्त्री बोल्न थालेपछि जुरुक्कै उठेर घरतिर लाग्छन्।
एकातिर, अर्कोतिर एकजना नेतालाई झुटो आरोपमा अदालतमा धरौटी बुझाउनु पर्ने हुँदा नडराउ रवि दाई, पूर्जा हाम्रो हातमा छ भनेर जग्गाको लाल पूर्जा लिएर ट्र्याकमा आएका नेता।
अनि के भइरहेको छ? हामी उकालो जाँदैछौँ कि ओह्रालो जाँदैछौँ? हिजोसम्म हामी गुनासो गर्थ्यौँ नि, शिक्षकहरूको राजनीतिकरण भयो, कर्मचारीहरूको राजनीतिकरण भयो, यसका विरुद्ध हामी लड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हो यो, शिक्षकहरूको कर्मचारीहरूको राजनीतिकरणको अन्त्य गर्ने। शिक्षक काङ्ग्रेस र एमालेको हुन पाइन्छ भनेर हामी भन्थ्यौँ।
काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार छ यति बेला, जसले शिक्षक सङ्घ र शिक्षक सङ्गठन खडा गरेका छन्। तर तिनै शिक्षकहरूको आन्दोलनमा
अस्ति नारा के लाग्यो थाहा छ?
तिनै शिक्षकहरूको आन्दोलनमा अस्ति नारा लाग्यो, सारङ्गी रेटौला 84मा भेटौला।
अनि 84 हामीले भनिरहनु पर्छ र अहिले
समाजको प्रबुद्ध वर्गले भनिरहेको छ, जन जनले भनिरहेको छ अहिले मिसन 84,
सारङ्गी रेटौला 84मा भेटौला। अनि हामी खस्किँदैछौँ कि उकालो चढ्दैछौँ साथीहरू? सदस्यता नवीकरण नभएर बिजोग छ।
एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो केन्द्रीय समितिको बैठकमा भनेछन्,
कोशी प्रदेशका राम्रा जति एमालेका पुराना नेताहरू धमाधम रासोपामा जान थाले।
शङ्कर पोखरेल जस्तालाई निन्द्रा लागिरहेको छैन यति बेला सदस्यता नवीकरण नभएर। 30औं वर्ष पुरा भएको पार्टी, अहिले सत्ता हाँकिरहेको पार्टी, उनीहरूलाई सदस्यता नवीकरण नभएर निन्द्रा लागिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको 3 वर्ष हुन
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिल्ला सभापतिलाई स्पष्टीकरण सोधेको समाचार
कान्तिपुरमा छापिन्छ, हेडलाइन बनेर छापिन्छ, जताततै चर्चा रासोपाको। अनि हामी खस्किँदैछौँ कि उकालो चढ्दैछौँ? मिसन 84 कतातिर जाँदैछ? यो बुझ्नका लागि यी तथ्यहरू काफी छैनन् र यसमा विवादै छैन। रवि लामिछानेमाथि आज अन्याय भइरहेको छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो, पुरञ्जन आचार्यले भन्नुभयो, शेखर कोइरालाले, गान्धी पण्डितले,
उहाँहरू थोडी राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो र।
समाजको प्रबुद्ध वर्गले यो अन्याय देखिरहेको छ। तर यो अन्याय आखिर भइ चाहिँ किन रहेको छ त? यो कुलोको चुलो जतिपल्ट प्रश्न सोधे पनि यसको एउटै उत्तर के हो भने हामीमाथि आज उत्पीडन यस कारण भइरहेको छ, राजनीतिक प्रतिशोध यस कारण भइरहेको छ किनकि तपाईँको र मेरो नेताले इमान झुकाउन जानेन, बाँडेर खान मानेन, त्यस कारणले आज हामीमाथि यो राजनीतिक प्रतिशोध भइरहेको छ।
यसो भन्दा फेरि तर्क देला नि तपाईँलाई, अनि बालकृष्ण खाँड पनि त गयो नि, कृष्णबहादुर महरा पनि त गयो नि। त्यो चाहिँ कहिलेकाहीँ महाराज महारानीहरू चोखिनु पर्यो भने पालेका खसी काटी बक्सिन्छ।
तर नेपालमा प्रजातन्त्र 2046 सालमा बहाल भएदेखि आजसम्म कुनै पार्टीको शीर्ष नेतामाथि 30-35 वर्षदेखि यतिका भ्रष्टाचारका काण्डहरू भइरहँदाखेरि छानबिन पनि भएको छैन, अनुसन्धान पनि भएको छैन। हाम्रो नेताले आफ्नो इमानसँग सम्झौता गर्न नमानेका कारणले आज यो उत्पीडन भइरहेको छ। यो मैले कैयौँपल्ट दोहोऱ्याइसकेँ। तर अब हामीले आफूलाई छातीमा हात राखेर प्रश्न सोध्ने समय आइरहेको छ साथीहरू। इतिहासले पनि हामीलाई यो प्रश्न गर्नेछ। यो प्रश्न हामीले अहिले नै आफूलाई सोध्नु पर्नेछ। हाम्रो नेताले इमान झुकाउन नमानेर, बाँडेर खान नमानेर, प्रधानमन्त्री किस्तीमा राखेर, प्लेटमा राखेर प्रधानमन्त्रीको पद दिँदा त्यो प्लेटलाई लत्याएर जेल जान मन्जुर गरेको हाम्रो नेताले। तर हामी के गर्दैछौँ? हामी चाहिँ गर्दैछौँ के? तपाईँ र म के गर्दैछौँ यति बेला? हाम्रो नेताले दिएका ती त्यागहरू, ती कुर्बानीहरूको मूल्यमा आज तपाईँ र म चाहिँ के गरिरहेका छौँ? यो अभियानलाई गाउँ गाउँसम्म, घर घरसम्म, जन जनसम्म र मन मनसम्म पुर्याउन तपाईँ र मैले यति बेला आफ्नो बेस्ट एफर्ट लगाइरहेका छौँ कि छैनौँ? तपाईँ र मैले यति बेला आफ्नो साम दाम र ऊर्जा, सारा ऊर्जा यो महान अभियानका लागि, यो पवित्र मिसनका लागि खर्च गरिरहेका छौँ कि छैनौँ? हाम्रो नेताले त गरेको कुर्बानी मैले अघि नै भने, यो कैयौँपल्ट दोहोरिसकेको छ। केही बिग्रेको छैन साथीहरू, केही बिग्रेको छैन। परिवर्तन भन्दैछौँ नि हामी, राष्ट्र परिवर्तन भन्दैछौँ, जोक होइन राष्ट्र परिवर्तन।
कहिलेकाहीँ साथीहरू मलाई प्रश्न गर्नुहुन्छ, किन यति साह्रो पेलेको होला नि, यो ओली सरकारले किन यति अति गरेको होला? अनि तपाईँ के
अपेक्षा गर्नुहुन्छ त? वाइड बडी काण्ड, यति काण्ड, ओमिनी काण्ड, गोकुल बास्कोटाको सेक्युरिटी प्रेस काण्डलाई कान थाप्ने, अस्पताल नभएका ठाउँमा भ्यू टावरहरू बनाएर करोडौँ करोडौँ कमिसन कुम्ल्याउने केपी ओली के घन्टी घरको रिबन काट्न आउँथे त? त्यो अपेक्षा गर्छौँ हामी। परिवर्तन कहिल्यै पनि कातरहरूबाट भएको छैन साथीहरू। हामीलाई भन्न सजिलो छ, तर परिवर्तन भन्ने कुरा जोक होइन। त्यसले कुर्बानी माग्छ, त्यसले आहुति माग्छ, त्यसले त्याग माग्छ।
प्लेटमा सिङ्गडा खाँदाखेरि चटनी आए जस्तो आउँदैन
परिवर्तन, समोसासँग अचार पाए जस्तो फ्रीमा पाइँदैन परिवर्तन। त्यो परिवर्तनका लागि उत्सर्ग त गर्नै पर्छ, त्याग त गर्नै पर्छ। त्यो त्याग यति बेला हाम्रो पार्टी सभापतिले गरिरहनु भएको छ। तर त्यही त्याग हामीले आफ्नो पार्टी जीवनमा र समाजका लागि गरिरहेका छौँ कि छैनौँ? उहाँको त्यो त्यागको चरित्रलाई हामीले आत्मसात गरिरहेका छौँ कि छैनौँ भन्ने चाहिँ यति बेला प्रश्न हामीले आफूले आफूलाई सोध्नुपर्नेछ। झापा क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट विश्वप्रकाश शर्मासँग प्रत्यक्ष चुनाव लड्ने इच्छा छ मेरो। झापा क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष चुनाव लड्ने इच्छा छ मेरो। तर पार्टीको विधानले यदि रमेश प्रसाईभन्दा योग्य अर्को उम्मेदवार झापा क्षेत्र नम्बर 1 मा ठहर्याउँछ भने फलानो जिन्दाबाद भन्ने लाइनमा सबभन्दा अगाडि रमेश प्रसाई नै हुन्छ। यो म तपाईँलाई साक्षी राखेर वचन दिन चाहन्छु। तर तपाईँ हामी मध्ये कतिजना त्यसो गर्न तयार छौँ? यदि हामी आफूभन्दा योग्य मान्छेको लागि पार्टीमा आएका छौँ साथीहरू, तर त्यसो गर्न तयार छैनौँ भने हामी काङ्ग्रेस एमाले नै ठिक थियौँ सायद, अथवा कुनै पार्टीमा नआउँदा ठिक थियौँ। मलाई एकजना साथीले रासोपाको एकचोटिको बैठकमा भन्नुभयो,
देवानदेखि पार्टी बनाउने हामी, मरुभूमिमा फुल फुलाउने हामी, अनि फुल खान आउने अर्को।
अनि मैले भने आफैले मात्रै खाने इच्छा भएको भए त आफ्नै आँगनमा फुल फुलाउनु पर्थ्यो नि त। जो मान्छे योग्य होइन त्यस्तो चरित्र रासोपाका लागि योग्य होइन। त्यसकारण मैले भन्न खोजेको के हो भने अघि सागर अर्याल दाईले जो भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी यो भेला जुन हुँदैछ अहिले मकवानपुर काठमाडौँ सम्पर्क समाजको नाम ठुलो कुरा होइन। अघि नामको कुरा आउँछ तर नाम त्यति ठुलो कुरा होइन।
मेरो नाम रमेश प्रसाई नभएर घमेश प्रसाई भएको भए के फरक पर्थ्यो?
मान्छे त म यही हो, तर त्यो सङ्गठनले त्यो नामले नाम अनुसारको चरित्र निभाउँछ कि निभाउँदैन त्यो ठुलो कुरा हो। त्यसकारणले आज काठमाडौँ मकवानपुर सम्पर्क समाजको जो भेला यो हुँदैछ, यो मकवानपुर जिल्लालाई जिताउनका लागि हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी, स्पष्ट भन्छु म,
राष्ट्रिय स्वतन्त्र पार्टी झापामा झापालाई जिताउन बनेको हो,
रमेश प्रसाईहरूलाई जिताउन होइन। मकवानपुरमा राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ, भरत पराजुली र आशिष थापालाई अथवा सागर अर्याललाई होइन, मकवानपुर जिल्लालाई जिताउनको लागि हो। यो यति कुरा हामीले मनमा आत्मसात गर्यौँ भने र म भन्ने भावनाबाट बाहिर निस्क्यौँ भने,
मलाई अहिले बाहिरको त्यति चिन्ता लाग्दैन।
जनसमर्थन हाम्रो पक्षमा व्यापक छ। अघि साथीहरूले भन्नुभयो घरमा आउँदा चिया खुवाउँछन् जनताले स्वतस्फूर्त रूपमा रासोपाको आयो भनेपछि, काङ्ग्रेस एमाले आउँदा नखेल्छौँ भन्छन् गाउँबाट। त्यस कारणले जनताको तर्फबाट हामीलाई समर्थन व्यापक छ। मलाई कहिलेकाहीँ पार्टीभित्रको चाहिँ किन चिन्ता लाग्छ भने हाम्रा कतिपय साथीहरूमा धेरै म म म भन्ने भावना आइरहेको हो कि जस्तो पनि कहिलेकाहीँ मैले त्यस खालको पात्र अहिलेसम्म भेटेको छैन।
कसै कसैलाई
यसर्थ म यहाँहरूलाई नमन गर्न चाहन्छु। तर काहीँ काहीँ चाहिँ म भन्ने भावना अलि ज्यादा हुन थालेको हो कि जस्तो कहिलेकाहीँ मलाई लाग्छ। त्यस्तो म म म म भन्ने मान्छे म म खान मात्र योग्य हो, देश बनाउन योग्य मान्छे होइन। त्यसकारण म भन्ने भावनाबाट माथि उठेर सङ्गठन भन्ने भावना, त्यो किसिमको आत्मीयता, त्यो किसिमको त्यागको भावना, रवि लामिछानेको जस्तो कुर्बानी दिन सक्ने चरित्र जब हामीमा विकसित हुन थाल्छ त्यसपछि हामी मिसन 84 को अझ नजिक पुग्छौँ। हेटौँडाको मेयरको उम्मेदवार खोज्न ढिला भयो साथीहरू, ढिला भइसक्यो हेटौँडाको मेयरको उम्मेदवार खोज्न। जित्नु पर्दैन हेटौँडा जस्तो रणनीतिक स्थान, तब न जित्छ मकवानपुरले। हामीलाई सङ्घीय सांसदका उम्मेदवारहरू खोज्नु पर्नेछ, पालिकाका वडाका भिजन भएका, फेरि स्पष्ट भिजन भएका,
पार्टीमा यति योगदान गर भनेर होइन,
त्यो पार्टी सङ्गठनमा काम लाग्छ। जनतासँग जानका लागि स्पष्ट भिजन र मिसन भएको नेतृत्व हामीले खोज्नुपर्नेछ। त्यो खोज्नको लागि यो काठमाडौँ मकवानपुर सम्पर्क विभागले एउटा कोसेढुङ्गाको भूमिका निर्वाह गर्न सकोस्। काठमाडौँवासी मकवानपुरका नागरिकहरूलाई, त्यहाँका मतदाताहरूलाई पार्टीको विषयमा सुसूचित गर्नेदेखि लिएर मकवानपुर जिल्ला र काठमाडौँको बिचमा पुलको काम गर्नका लागि पनि यो मकवानपुर काठमाडौँ सम्पर्क समाजले कोसेढुङ्गाको भूमिका निभाउन सकोस्। माननीय विन्ध्यवासिनी कंसकार मकवानपुरको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँलाई पुलको रूपमा प्रयोग गरेर मकवानपुरका जनताको जीवनसँग जोडिएका विषयहरूलाई संसदमा उठाउनका लागि पनि यो सम्पर्क विभागले निरन्तर रूपमा खबरदारी गर्न सकोस् र जनताका समस्याहरूमा उभिन सकोस् भन्ने शुभकामना दिँदै मलाई बोल्न धेरै थियो साथीहरू, तर प्रमुख अतिथिको समयको व्यस्ततालाई मध्यनजर गरेर तपाईँहरूलाई पनि बोर नहोस् भन्ने शुभेच्छाका साथ म मेरो मन्तव्य, मेरा दुई शब्द त होइन, कति शब्द भए मैले गन्न भ्याइनँ, जति शब्द भए पनि यही टुङ्ग्याउँछु। जय देश,